हेलो हेलो नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। पाक्रिन ब्लगमा सबैजनालाई स्वागत छ है, स्वागत छ। ल स्पेसली मेरो दसैँ चाहिँ यस्तो भइरहेछ हैन, रुममा एक्लै छु। मेरो दुईजना साथीहरू हुनुहुन्थ्यो, सबैजना बाहिर जानुभयो। दसैँ अब हिजो त टिका थियो, आज हिजो छुट्टी थिएन, आज फ्राइडेको दिन छुट्टी हो। दसैँ मनाउनु पर्यो भनेर विचार गरेको। दसैँको लागि स्पेसली मेरो सल्लाह चाहिँ यस्तो छ है, के गर्ने परदेशको ठाउँ भने जस्तो कहाँ हुन्छ र। अनि एउटा चिसो ल्याएको छु, अनि यहाँ हल्का यहाँ कोदोको रक्सी पनि लिएको रहेछ मेरो साथीले। साथीले चाहिँ यहाँ मलाई छोडिराखेर कहाँ जानुभयो पनि, अनि उहाँ चाहिँ हिजोदेखि जानुभएको दसैँ मनाउनुलाई, अघि मात्रै फर्केर आउनुभयो। म एक्लै भएँ। अनि म चाहिँ यहाँ ल कोदोको रक्सीमा अलिकति चुस्सा चिसो मिसाएँ होइन। सबैजनाले अब होइन कसरी मनाउनु भयो आफ्नो आफ्नो ठाउँमा दसैँ मनाउनु भयो होला। मेरो चाहिँ यस्तै छ, यहाँ एउटा वाइवाई छ, अनि यहाँ अलिकति सलाद छ, एउटा चिसो अलिकति टुच्चा लाउनु पर्यो भनेर साथीसँगै बसौँ भनेको साथी कता जानुभयो कता जानुभयो फेरि। ल है त साथीहरू, चियर्स है। दुई तिनवटा काँक्रा काटेको छु, मुला काटेको छु, एउटा स्याउ काटेको छु। सबैको भागमा कहाँ भने जस्तो चाडबाड मनाउन पाइन्छ र साथीहरू, आफ्नो आफ्नो भाग्यको कुरो होइन, आफ्नो भागमा जे परेको छ, जस्तो परेको छ, जस्तो ठाउँमा मनाउनु परेछ त्यस्तै हो। सबैको आफ्नो आफ्नो भाग्यले गर्छ। किनकि मेरो भागमा चाहिँ, मेरो भाग्यमा चाहिँ यसपालिको दसैँ चाहिँ यस्तै ठाउँमा पर्यो। साथीहरू सबैजनाले माया गरिराख्नु भएको छ, माया गरिदिनु होला फेरि पनि सधैँ झैँ। सबैजनालाई धन्यवाद भन्छु र ह्याप्पी दसैँ फेरि पनि। अब दसैँ त सकिनु सकिनु लागिसक्यो होला। अब हाम्रो परदेशीको लागि चाहिँ आज एक दिन हो। अब हिजो टिकाको दिन थियो, टिकाको दिन पनि अब काममै गइयो। आज पनि अब यस्तै भइयो अब होइन। साथीहरू, परदेशी जिन्दगी बिताउनु कतिको सहज हुन्छ भन्ने कुरो चाहिँ परदेशमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ होइन। अनि त्यहाँदेखि आज चाहिँ कस्तो मनै खिन्न भयो क्या। रुममा भएको दुईजना साथीहरू पनि, एकजना त इन्डियन छ, इन्डियन खोइ बिहानै म उठेको थिइनँ, भित्र बाहिर गरिराखेको थियो। साथी खोइ कता गयो, खासै बोलचाल पनि हुँदैन उसँग चाहिँ। सानो भाइ छ एउटा। अनि मेरो साथी यहाँ एकजना नेपाली दाई हुनुहुन्छ, हामी सँगसँगै अहिलेसम्म 2 वर्षसम्म सँगसँगै काम गरिरहेको छौँ। उहाँ चाहिँ हिजो नै साथीहरू भएको ठाउँमा जानुभएको, अनि अघि बिहान मतलब अघि मात्रै भर्खर आइपुग्नु भएको थियो। अनि त्यहाँदेखि उहाँ चाहिँ फेरि यहाँ आएर साथीहरूकोमा जानुभयो, साथीहरूसँग जानुभयो, उता उतै दसैँ मनाउँदै होला। त्यही भएर म चाहिँ यहाँ एक्लै भएँ कि अलिकति दुःख पनि लाग्यो। अब सँगै साथीहरू थियो, तर आज यसो जे जस्तो भए पनि जसरी भए पनि आफ्नो यसो दसैँ चाहिँ मनाउने विचार गरेको थियौँ, तर साथीले उतै जानुभयो साथी चाहिँ, त्यही भएर म एक्लै यहाँ छु। अलिकति मनमा खिन्न चाहिँ लागिरहेछ। अनि यो एउटा चाउचाउ दाइले नै ल्याउनु भएको। यो चिसो चाहिँ मैले दाइ आउनुहुन्छ भनेर मैले हिजो बेलुकै ल्याइराखेको थिएँ, दाइ आउनु भएन। अनि यो सलादहरू पनि हिजै ल्याइरहेको थिएँ। अनि सुनसान भयो क्या रुममा एक्लै हुँदाखेरि, अलिकति कस्तो कस्तो लाग्दो रहेछ क्या, के गर्ने होइन, परदेशी जिन्दगी अब होइन, एक्लै आएको यस्तै हुन्छ, ठिकै छ। कुनै दिन अब आफ्नो परिवारसँग मिलेर बसेर मनाउला, त्यतिखेर चाहिँ अब साथीहरूलाई पनि यसो देखाउनु पाऊँ होइन, आफ्नो परिवारसँग बसेर दसैँ मनाएको त्यो दिनको अब पर्खाइमा छौँ। अनि यो चाहिँ अब होइन के गर्ने, तामाङको छोरो होइन, अब जातभातको कुरो गऱ्यो भन्छ होला होइन। म चाहिँ खासमा बिरामी मान्छे हो, यो त खानु चाहिँ नहुने हो, तैपनि अब स्पेसली आज चाड भएर चाहिँ मैले यो थोरै मात्रै लिएको होइन। के गर्ने होइन, खानु मन लाग्छ, आफ्नो स्वास्थ्यले फेरि सहँदैन। अनि मलाई चाहिँ फेरि दाइले नै ल्याइदिनु भएको है, यहाँ एक बोतल ल्याइदिनु भएको छ। मैले अलिकति मात्रै यहाँ माथि नै छ, यो माथि नै छ, अझै थोरै मात्रै लगाएर खाँदै गरेको। यो चाहिँ भरे दाइले नै खानुहुन्छ। म चाहिँ खासै धेरै पनि खान्न पनि होइन, अनि खासै धेरै खान्न पनि, त्यही भएर अलिकति लगाएर खाएको। बिहान बिहानै खाली पेट भएर अलिअलि रनरन पनि भयो। अब दाइ हिजैदेखि हिँड्नुभएको, अलिअलि अब दसैँ लाग्यो होला, फेरि उतै साथीहरूसँगै दसैँ मनाउन जानुभएको छ। अनि म चाहिँ एक्लै भयो क्या, दुःख लाग्यो एक्लै हुँदाखेरि कस्तो हुँदो छ। कस्तो कस्तो भयो क्या, के गर्ने, जिन्दगीमा यस्ता यस्ता दिनहरू पनि आउँदो रहेछ होइन साथीहरू। एउटा यहाँ वाइ वाइ छ। एक्लै हुँदाखेरि अलिकति गाह्रो हुँदो रहेछ। सम्झिएर मात्रै के गर्नु होइन, अब त्यो दिनको पलहरू सम्झेर के गर्ने। यहाँ अहिले एक्लै छु, हस् त ल साथीहरू, यस्तै हो दुःख सुख। अब जे जसो गरेर अब साथीहरू अब होइन आफ्नो आफ्नो ठाउँमा जसरी मनाउनु भयो मनाइयो दसैँ चाड। मेरो ठाउँमा चाहिँ मैले यसरी नै मनाएँ होइन। सबैजनालाई धन्यवाद, मेरो भिडियो सबैजनाले हेरिदिनुहुन्छ, thank you so much, धेरै माया गरिदिनु भएको छ।